नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। कुन राशिलाई कुन वार घात हुन्छ, अर्थात कुन राशि भएका व्यक्तिले कुन वारका दिन विशेष कार्यको आरम्भ गर्नु हुँदैन, घात वारका दिन कस्ता कार्य निषेध गरिएको छ, राशि अनुसार घात वारको चर्चा आजको प्रस्तुतिमा रहनेछ। ज्योतिषशास्त्रमा राशि अनुसार वार घात हुने गर्दछन्। वार घात हुनु भनेको उक्त वारका दिन काम्य शुभ कर्म सकभर नगर्नु राम्रो हुन्छ भनेर बताइएको हो। वारघात हुँदैमा सबै थोक बिग्रने भने होइन। विशेष कार्यको आरम्भ, यात्रा, विवाह, व्रतबन्ध आदि शुभ कार्यमा घातबारलाई छोड्नु पर्दछ भनेर बताइएको छ। हरेक व्यक्ति अनुसार तिथि, नक्षत्र, बार, योग, करण एवं लग्नघात हुने गर्दछन्। यसरी घात तिथि, बार, नक्षत्र, योग, करण परेको दिन र घात लग्न परेको समयमा शुभ कार्यको आरम्भका साथसाथै यात्रादि कार्य नगर्नु भनेर शास्त्रमा बताइएको छ। कतिपय अवस्थामा आफूले एउटा राशि मानिरहेको र वास्तवमा अर्कै राशि भएको पनि हुन सक्छ। यस्तो परेको खण्डमा बारघात नमिल्न सक्छ। त्यसैले सर्वप्रथम आफ्नो राशि के हो यकिन गर्नु आवश्यक हुन्छ। आफ्नो जन्ममितिका आधारमा राशि निर्धारण गरिएको हुन्छ। कसैको बोलाउने नाम भिन्नै र जन्ममिति अनुसार जुरेको भिन्नै नाम हुन्छ। यसरी बारघात विचार गर्दा जन्मकालिक राशि नै फल भोगका निम्ति योग्य मानिन्छ। त्यसैले बारघात बुझ्नु पूर्व आफ्नो वास्तविक राशि के हो सो जान्नु जरुरी हुन्छ। बारघातका बारेमा मुहूर्त चिन्तामणिको यात्रा प्रकरणमा यसरी बताइएको छ। नक्रे भौमो गोहरे स्त्री सुमन्द चन्द्रो द्वन्देर कोजभे कर्के शुक्र कोदण्डाली मिने सुकुम्भ जुके जीवो घात बारा न सस्ता। अर्थात मेष राशि भएका व्यक्तिका लागि आइतबार घात हुने गर्दछ। अर्थात मेष राशि भएका व्यक्तिले आइतबार विशेष यात्रादि विशेष कार्यको आरम्भ नगर्नु भनेर बताइएको छ। यसैगरी वृष राशि भएका व्यक्तिका लागि शनिबार घात हुने गर्दछ। वृष राशिकाले शनिबारका दिन विशेष कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुने गर्दछ। यसैगरी मिथुन राशिका लागि सोमबार घात हुन्छ भनेर बताइएको छ। यसैगरी कर्कट राशिका लागि बुधबार, सिंह राशिका लागि शनिबार, कन्या राशिका लागि शनिबार, तुला राशिका लागि बिहिबार, वृश्चिक र धनु राशिका लागि शुक्रबार, मकर राशिका लागि मंगलबार, कुम्भ राशिका लागि बिहिबार र मीन राशिका लागि शुक्रबार घात हुन्छ भनेर बताइएको छ। घात भनेको अशुभ सूचक हो। यस्ता दिनमा गरिएको विशेष कार्यले हानि अर्थात क्षति पुग्ने भएकाले विशेष यात्रादि कार्यमा त्याग गर्नुपर्दछ भनेर बताइएको छ। यस्तो घात बारको व्यवस्था नित्य दैनन्दिनी कार्यका लागि भने विचार गर्नु पर्दैन। हामीले जो नित्य कार्य गरिरहेका हुन्छौं यस्ता कार्यका लागि घातबारले कुनै पनि असर गर्दैन। विशेष कार्यको आरम्भ जुन जुराएर गर्नुपर्दछ, यात्रा, व्रतबन्ध, विवाह आदि कार्यमा भने घातबार विशेष ख्याल गर्नुपर्ने हुन्छ। विशेषतः यात्रामा भने शास्त्रले किटानका साथ नै घातबारका दिन यात्रा नगर्नु भनेर बताएको छ। यसरी घात बारका दिन विशेष कार्यको आरम्भ नगर्नु, यात्रा आदि नगर्नु भन्ने विषयवस्तुको प्रस्तुति आजका लागि यति नै। यस्तै यस्तै विषयवस्तुहरूको प्रस्तुति नियमित रूपमा हेर्न र सुन्न चाहनुहुन्छ भने ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखावादते तमान्।